हेलो साथीहरू, केपी सापकोटा भेट एक्सप्लेन युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामीहरू दुधको माध्यमबाट सर्ने रोगहरूको बारेमा छलफल गर्नेछौँ। मेरो नाम हो खिमप्रसाद सापकोटा। आउनुहोस् भिडियोको सुरुवात गरौँ। दुधको माध्यमबाट रोगी पशुबाट मानिसमा सर्ने रोगलाई दुधको माध्यमबाट सर्ने रोग भनिन्छ, जसलाई इङ्ग्लिसमा मिल्क बर्न डिजिज वा मिल्क बर्न जुनोसिस पनि भनिन्छ। दुधको माध्यमबाट रोग सर्ने तरिकाहरू: काँचो दुध खाँदा, बिरामी पशुको दुध खाँदा, फोहोर गोठमा उत्पादन गरेको दुध खाँदा, फोहोर उपकरणको प्रयोग गरी दुध खाँदा आदि। अब कुरा गरौँ दुधको माध्यमबाट सर्ने रोगहरूको बारेमा र जसमा पहिलो रोग रहेको छ ट्युबरक्लोसिस। दुधको माध्यमबाट सर्ने रोगहरूमा सबैभन्दा महत्त्वपूर्ण रोगहरूमध्येको यो एउटा रोग हो। यो रोगले श्वास प्रश्वास प्रणालीमा असर गर्दछ। यो रोग पशुहरूमा माइकोब्याक्टेरियम बोभिस र मानिसमा माइकोब्याक्टेरियम ट्युबरक्लोसिसको कारणले लाग्दछ। अब कुरा गरौँ ट्युबरक्लोसिस रोगमा देखिने लक्षणहरूको बारेमा। यो जीर्ण प्रकारको रोग भएको कारणले गर्दा यो रोगले बिस्तारै असर गर्दछ र तत्कालै असर देखाउँदैन र ती लक्षणहरूमा ज्वरो आउने, लगातार खोकी लाग्ने, खकारमा रगत देखा पर्ने, बिरामी अति दुब्लाउने आदि। त्यसैगरी अर्को रोग रहेको छ ब्रुसेलियोसिस। यो रोगलाई मानव स्वास्थ्यमा माल्टा फिभरको नामले पनि चिनिन्छ। कुरा गरौँ यो रोग लाग्ने कारणको बारेमा। यो रोग ब्रुसेला एबर्टस र ब्रुसेला मेलिनिटिसको कारणले लाग्दछ। ब्रुसेलोसिस रोग लाग्दा देखिने लक्षणहरूमा अचानक ज्वरो आउने, टाउको दुख्ने, अति पसिना आउने, मांसपेशी दुख्ने, रक्त अल्पत्ता हुने, यदि ब्याक्टेरिया रगतमा प्रवेश गरेमा बिरामी मर्ने जस्ता लक्षण देखिन्छ। त्यसैगरी अर्को रोग रहेको छ डिप्थेरिया। यो रोग कोरिनोब्याक्टेरियम डिप्थेरियाई र कोरिनोब्याक्टेरियम स्युडोट्युबरक्लोसिसको कारणले लाग्दछ। कुरा गरौँ डिप्थेरिया हुँदा देखिने लक्षणहरूको बारेमा। अचानक ज्वरो आउने, टाउको दुख्ने, सिगान बग्ने, घाँटी दुख्ने तथा सुन्निने, सास फेर्न अप्ठ्यारो हुने, यदि ब्याक्टेरिया रगतमा प्रवेश गरेमा बिरामी मर्ने आदि। त्यसैगरी अर्को रोग रहेको छ क्यू फिभर। यो रोग कक्सिएला ब्रुटेनाईको कारणले लाग्दछ। कुरा गरौँ यो रोग लाग्दा देखिने लक्षणहरूको बारेमा। यो रोग लाग्दा देखिने लक्षणहरूमा ज्वरो आउने, टाउको दुख्ने, सिगान बग्ने, शरीर चिसो हुने, पसिना बग्ने, कमजोरी हुने। यो रोगले बिरामीको कलेजो, मुटु तथा मस्तिष्कमा पनि असर गर्दछ आदि। त्यसैगरी अर्को रोग रहेको छ फुड पोइजनिङ। फुड पोइजनिङ मुख्य गरी इन्ड्रिसिया कोलाई, साल्मोनेला, स्टेफाइलोकोकस, स्ट्रेप्टोकोकस आदि ब्याक्टेरियाको कारणले लाग्दछ। यो रोग लाग्दा देखिने लक्षणहरूमा पखाला लाग्ने, पेट दुख्ने, सादा वा रगत मिसिएको उल्टी आउने, आउँ पर्ने आदि। त्यस्तै गरी कहिलेकाहीँ दुधको माध्यमबाट सर्ने रोगहरूमा ब्रुसेला एन्थ्राक्सिसको कारणले हुने एन्थ्रेक्स, एप्थोभाइरसको कारणले हुने खोरे, कम्फाइलोब्याक्टर जुजुनीको कारणले हुने कम्फाइलोब्याक्टेरियोसिस, लाइजा भाइरसको कारणले हुने रेबिज आदि। कुरा गरौँ दुधको माध्यमबाट सर्ने रोगहरूको रोकथामको बारेमा। निरन्तर पशुको स्वास्थ्य परीक्षण गर्ने, रोगी पशुको दुध नखाने, काँचो दुध नखाने, बिरामी पशुलाई अलग राख्ने, रोग लागेको मानिसलाई पशु तथा दुधको सम्पर्कमा आउन नदिने आदि। यो भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। हवस् त।